होइन टोकियो स्टेसन। यो इन्दिरा चस्मा ल्याएर आउनु भन्दा अर्का चस्मा लगाएर हिँडेको थिएँ यहाँ। साथीहरू यो अगाडि यो सुनिरहेको छ नि त्यो साउन्ड, ट्यु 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 भनेर यस्तो नाच खासी हो कि यो साउन्ड। What up नजारा साथीहरू।
पानी जुली त्यसलाई देख्नै हुँदैन, नजारा फिल हुन्छ।
अनि यो चाहिँ राजाको प्यालेस, काठले बनेको रहेछ है, सबै काठले बनेको छ है।
त्यही भएर होइन त्यो।
ठाउँ जापानको पहिला पुरानो राजाहरू बस्ने खेल्ने ठाउँ रहेछ यो। नजारा हेर्नु न यार, यो कुनै स्विजरल्यान्डको जस्तो छैन, यहाँ चाहिँ त्यो हरियो चोर होइन। पहिले त्यो राजाले यहाँनिर पौडी खेल्ने चौर होला यो। हेर्दा घाममा यसरी योभन्दा बढी मजा त कहाँबाट आउँछ यार माथि।
घाममा यस्तो गाह्रोमा चाहिँ उसलाई बडो टेन्सन परेको छ, कसरी ल्यायो, कहाँबाट ल्यायो, कसरी बन्यो, यत्रै ढुङ्गै बन्छ र।
हेलो साथीहरू, नमस्ते, कोनिचिवा। तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछ र हामी पनि सन्चै छौँ। र अहिले चाहिँ हाम्रो गोल्डन विकको बिदा होइन, गोल्डन जापानमा चाहिँ गोल्डन विक भन्ने हुन्छ होइन। मेरो चाहिँ कम्पनी 5 दिन बिदा छ, त्यही भएर आज गोल्डन विकको बिदा भएको भएर घुम्न जान लागिरहेको। यहाँ चाहिँ इन्डिया।
हामीलाई कहाँ जाउँ कहाँ जाउँ भयो, घरमै बस्छ दिनभरि झ्याउ लागेको भएर हामी चाहिँ आज जान लागेको। ट्रेनको साउन्ड आइसक्यो, ट्रेन पनि आइसक्यो।
आज चाहिँ नि हामी टोकियो स्टेसनसम्म जान्छ होइन, त्यहाँनिर चाहिँ बिल्डिङहरू छ अनि पार्क पनि छ।
फेरि देखाउँछु भनेर।
इन्डियालाई पार्कमा घुमाउनु लानु पऱ्यो त्यहाँनिर। लान त हिजो नि घुमाउनु लाग्यो, उसलाई त्यो ठाउँ मन परेन अरे, आज चाहिँ नयाँ ठाउँमा लानु लागेको। ल साथीहरू, म चाहिँ यहाँनिर टोकियो स्टेसनमा होइन, पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ टोकियो स्टेसन। अनि आज इन्दिरालाई यहाँनिर घुमाउनु ल्याएर आएको, उसलाई चाहिँ मन परेन अरे। यस्तो राम्रो ठाउँ घुमाउनु ल्याउँदा नि मन नपर्ने कस्तो हो क्या यार। मेरो डेटिङ लिएर आएको नि आज इन्दिरालाई। टोकियो स्टेसन चाहिँ यही हो साथीहरू, यही अगाडि देख्न सक्नुहुन्छ होइन टोकियो स्टेसन। मलाई चाहिँ मन परेन अरे, यहाँनिर साइडमा बसिरहेको छ। किन मन नपऱ्यो तिमीलाई चाहिँ यो ठाउँ? कस्तो राम्रो छ क्या यहाँनिर, कति धेरै मान्छेहरू छ। आज चाहिँ यहाँनिर टोकियो स्टेसनमा घुम्न आएको साथीहरू, कति धेरै मान्छे प्याक रहेछ है। गोल्डन विक भएको भएर होला, देखाइदियो त यता साइडतिर धेरै मान्छे मान्छे छ। यहाँनिर एउटा पार्क छ, हामी त्यहाँनिर पार्कमा घुम्न जान्छ होइन। आज हामी आएको ठाउँ चाहिँ यहाँनिर। साथीहरू अहिले चाहिँ अब हामीलाई अनि हल्का यहाँ पानी तिर्खा लागेको अवस्था होइन। अनि यहाँनिर अब हामी भेन्डिङ मिसिनमा गएर पानी किनेर खान जान लागेको। यिनीहरूलाई चाहिँ हल्का ज्वरो आएर तिरमिरी लगाएर चस्मा ल्याएर आएको भए त अलिक राम्रो हुन्थ्यो नि त।
आँखाले
अनि चर्को घाम भएर एकदम तिरिमिरी भइरहेको छ हुन चाहिँ। त्यही माथि लाइटै लाइट जस्तै छ यो, अब सबै गाराजको होइन, सिसै सिसा। यो बिल्डिङहरू सबै सिसै सिसाको बिल्डिङ भएर त्यसले गर्दाखेरि आँखा तिरमिरी भएर हिँडिरहेको छ। अलि नाटक नि बढी गर्छ है, अलि मेकअप नि बढी भयो, अनि त्यही भएर यस्तो भयो कि।
अच्छा।
यस्तो सहरको बिचमा साथीहरू कस्तो रुख छ यार जापानमा, हेर्नु न यार यहाँनिर रुख ट्याक्क है,
पलाएर चाहिँ राम्रो देख्ने क्या है।
रोडको बिचै बिचमा रोड के अरे रुख बिरुवा छ। यहाँनिर यस्तो ठुल्ठुलो बिल्डिङ छ यार। यस्तो हाम्रो नेपाल कहिले होला क्या यस्तो यार, हरियो कस्तो सफा क्या यो फेरि यार।
त्यस्तो चाहिँ नभएर न।
फोहोर भन्ने छँदै छैन क्या यहाँनिर रोडमा यार, यत्रो मान्छे हिँडिरहेको छ, फोहोर एउटै छैन। यस्तो सफा रोड छ। यो जापानको राजधानी टोकियो हो यार, टोकियोको स्टेसन टोकियो स्टेसन हो।
सुविधा सम्पन्न छ रे टोकियो छन चाहिँ, त्यस्तो भन्ने सबको। तर एउटा पनि जिदो हाम्रो कि शुद्ध नभएर यहाँ अघिदेखि पानी तिर्खाले भौतारिरहेको छु साथी हो।
यस्तो घाम लागेको बेला यार यस्तो हरियो यार, यो देख्न पाउँदा त कस्तो भइराख्ने क्या यो है।
घाम लाग्यो नि यस्तो हरियो भएपछि अक्सिजनको कमी भएन नि त, अनि मान्छे त्यति भयो।
अक्सिजनको कमी नै छैन यार। त्यहाँनिर रुखहरू छ। अब हामी यहाँनिर अगाडि, यहाँ चाहिँ राजाको प्यालेस छ, खासमा चाहिँ राजाको प्यालेस हो क्या यहाँ, जापानको राजाहरूको प्यालेस हो क्या। प्यालेसको पार्क छ क्या यहाँनिर चाहिँ अगाडि, इम्पायरल प्यालेस भन्छ यहाँनिर हो क्या अरे, त्यहाँनिर जान लागेको। यो इन्दिरा चस्मा ल्याएर आउनु भन्दा अर्का चस्मा लगाएर हिँडेको थिएँ यहाँ। म यस्तै आँखा तिरमिराउँछ भनेर चस्मा ल्याएर आएको, घाममा कस्तो आँखा तिरमिराउँछ नि त।
होइन, म त
साथीहरू यो अगाडि यो सुनिरहेको छ नि त्यो साउन्ड, ट्यु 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 भनेर यस्तो नाच खासी हो कि यो साउन्ड। जापानमा फर्स्ट टाइम आउँदाखेरि के सुनेको साउन्ड है, अहिलेसम्म चेन्ज भएको छैन क्या।
सुनेको साउन्ड यही साउन्ड छ मेरो नि।
यो चाहिँ खासमा आँखा नदेख्ने मान्छेहरूको लागि भनेर बनाएको साउन्ड हो होइन। यो सिग्नल अन भयो भनेर, अब ग्रिन कलरमा चेन्ज भयो भनेर चाहिँ यसको मिनिङ हो खासमा चाहिँ होइन।
यो साउन्ड चाहिँ यस्तो चित्त दुख्ने टाइपको के, सुरु सुरुमा सुन्दाखेरि त अर्काको देशमा के के जस्तो लाग्ने, ट्यु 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 गरेर कराउने। अनि लास्टै कहिल्यै बिर्सिँदैन यो साउन्ड।
यो चाहिँ मलाई पनि फर्स्टमा ट्रेनबाट निस्केर बाहिर निस्केको, अनि निस्केर अब सिग्नल रोक्नुपर्छ अरे, क्रस गर्ने बेला चाहिँ सिग्नल हेरेर मात्रै क्रस गर्नुपर्छ भनेर दिदीले भन्यो।
ल क्रस गर्नुपर्छ अरे अन्त होइन।
अनि त्यसपछि यो अन हरियोमा बल्छ, चेन्ज हुन्छ, अनि हामी चाहिँ क्रस गर्ने है भनेर भन्दै थियो होइन, दिदीले सिकाउँदै थियो। अनि त्यति बेला ल भनेर पर्खेर अनि पछि ग्रिनमा चेन्ज भयो, अनि चाहिँ यस्तो ट्यु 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 गराएको। अहिलेसम्म यो चाहिँ साउन्ड चाहिँ के अरे बिर्सेकै छैन क्या। हेलो साथी हो, हामी चाहिँ अहिले चाहिँ आइपुग्यो उयो चौरमा। तर पानी पनि पानी खेलौँ न एकचोटि।
यहाँनिर हेर्न ल, हेर्नु यहाँनिर यार, यहाँ हेर्नु यार तपाईँहरू, भ्यू हेर्नु यार, भ्यू
म बाइक खेल्छ
भ्यू हेर्नु साथीहरू, भ्यू यार अगाडिको। केही शब्दै आउँदैन के, केही शब्दमा आउँदै आउँदैन के, शब्दमा बयानै गर्न नसक्ने यस्तो। जस देश विकास हुनलाई चाहिँ पानी नै चाहिने रहेछ यार। यो समुद्रको पानी ल्याएर यहाँनिर यस्तो गर्दा कस्तो राम्रो देखिने नि त होइन। हाम्रो नेपालमा चाहिँ पानी छैन, कस्तो राम्रो। यहाँ इन्दिरा गइसक्यो यहाँनिर। वाह,
हेलो साथी हो, अघि चाहिँ मलाई एकदम धेरै गर्मी भएर रिस उठिरहेको थियो, आँखा पनि एकदम धेरै तिर्मिरहेको थियो। अहिले चाहिँ अलिकति आँखाले पनि
काम गऱ्यो होइन,
काम गर्न थाल्यो।
कति राम्रो यहाँ भ्यू देख्ने यार।
अनि ट्रेनभित्र अब
यहाँबाट हेर न, यहाँ कस्तो राम्रो नजारा, उहाँ आप नजारा साथीहरू।
पानी चाहिँ त्यसलाई देख्नै हुँदैन, नजारा फिल हुन्छ। के हो त्यो नजारा चाहिँ मैले मिनिङ चाहिँ बुझ्न सकेको छैन।
त्यो पौडी खेल्नु मन छ पौडी खेलिन्छ नि अहिले फेरि म त।
यहाँ चाहिँ आयो त्यो पानीको त्यो थोपाहरू, थोपा भन्छ छिटाहरू पर्दै आइरहेछ, त्यही भएर अलिक शीतल पनि फिल भइरहेछ।
यहाँ कति चिसो चिसो आयो क्या यता यार, छिटो आइरहेको क्या आवाज गरेर।
I'm feeling better अहिले चाहिँ। यस्तो छोटो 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 बनाएर जस्तो लाग्यो। हामी चाहिँ पुरै एक राउन्ड लगायो पानी तिर्खा लागेर चिहाङ्की खोज्नलाई खोजे खोजे तर पनि पाएको चाहिँ छैन। पानी तिर्खा लाग्यो, त्यो पानी देखेर त झन् यस्तो भयो कि प्यारो। साथी हो, हामी चाहिँ 7-Eleven खोज्दै हिँडेको है, यहाँ अन्डरग्राउन्डभित्र छ भनेर देखाइरहेछ।
यस्तो ठाउँमा नेपाली रेस्टुरेन्टमा यार।
एसियन रेस्टुरेन्ट नेपाली
सेभेन लाइन यहाँ पो रहेछ यार,
र यहाँ पो रहेछ यहाँ।
सेभेन लाइन। साथीहरू आयो त यहाँ सेभेन लाइनमा गएर पनि पानी किनेर खाएर नै आइसक्यो होइन, पानी लिएर आइसक्यो जुस। अब हामीले सेभेन लाइन नदेखेर अघि कम बिजोग भएको खारे त। अघि हामी सेभेन लाइनमा गएको यो बिल्डिङ यस्तो यस्तो ठाउँमा पनि सेभेन लाइन छ र भनेर काहीँ बोर्ड सोर्ड केही छैन होइन, तर अन्डरग्राउन्डमा छ रहेछ क्या।
अन्डरग्राउन्डमा।
म चाहिँ यहाँ भिटामिन सी खाएको अरे। अनि यो चाहिँ राजाको प्यालेस, तेन्नोहेका भन्छ क्या, तेन्नोहेकाको प्यालेस, पुरानो प्यालेस, 1800 सालमा है कति सालमा बनाएको रहेछ। आज हामी आएको ठाउँ चाहिँ यहाँनिर imperial family garden palace, imperial palace, यो चाहिँ राजाहरूको पार्क क्या, पार्क रहेछ होइन।
र साथीहरू, यता हामी चाहिँ यहाँभित्र जाने प्लान बनायौँ। ल हामी चाहिँ ल क्युमा पो पऱ्यो, हामीसँग टिकट छैन।
ब्याग पनि चेक गर्दो रहेछ नि यहाँ, ब्याग पनि चेक गर्दो रहेछ
र चेक गरेर म्युजियम अन्त जानु लाग्यो। यो कति 1966मा बनेको, तर 1600 कतिकै पार्ट प्यालेस होइन, के अरे राजाको दरबार हो अरे, त्यही भएर त्यो दरबारको म्युजियम रहेछ। हामी चाहिँ होइन
होइन। यहाँ राजाको प्यालेस होइन, अनि प्यालेसको पार्कको यो चाहिँ गेट होइन, यो राजाको पालोमै त्यति बेला बनाएको क्या, 1966 ल्याएर यो चाहिँ 1966मा बनेको गेट रहेछ। यस्तो राम्रो क्या यार, अहिलेसम्म केही नभएको क्या, काठले बनेको छ पुरै सबै होइन, कस्तो राम्रो क्या। यहाँनिर लेखा छ, लेख्नु त कहिले बनाएर रहेछ एकचोटि हेर्नु
लेखा रहेछ। अब
ल। हेर्नु यार, यस्तो राम्रो गेट रहेछ यार, 1966मा यस्तो बनाउन भनेपछि त यो त खत्रै हो नि यार।
पहिला पहिला चाहिँ त्यो उयोहरू आउँछ त्यस्तै हुन्छ नि त होइन, हामीले त्यो सिरियलहरूमा टिभीहरू
ल होइन यार, गेट ढोका हो यो, कत्रो ठुलो साइजकै हो।
यस्तो मोटो हुँदो रहेछ कि फलामै फलाम होइन, त्यही भएर नि होइन
त्यही त यार, काठले बनेको रहेछ है, सबै काठले बनेको छ है।
त्यो फिल्महरूमा कति हात्तीहरूले उडाउँदैन
त्यही त, इन्डियन फिल्महरूको इमेज हुन्छ नि सेम त्यस्तै के, त्यो बाहुबली फिल्महरूको जस्तै ढोका के, राजाले बनाएको गेट।
त्यो हुँदो रहेछ, रियल हुँदो रहेछ कि है उहिलेको मान्छेहरूको
यो 2000 जाने 1600 सालतिर बनेको घरहरू रहेछ यार। यहाँनिर यो राजाहरू बस्ने ठाउँ, जापानको पहिला पुरानो राजाहरू बस्ने खेल्ने ठाउँ रहेछ यो। कस्तो नेपालको जस्तै भाइब आउने क्या यार यो घरहरू देख्दाखेरि, पुरै काठले बनेको। यहीँनिर यत्रो यत्रो ठुलो बिल्डिङहरू बनिसक्यो, अझै यहाँनिर यस्तो गरेर राखिरहेको छ क्या, जोगाइरहेको छ यहाँ। राजा खेल्ने ठाउँ रहेछ क्या के हो, नेपालको जस्तै घर छ यार यो त। कति सय वर्ष, 200 वर्ष जस्तो भइसक्यो क्यारे पुरानो, अझै यसरी राखिराखेको छ यहाँ। यो घरको आँगन चाहिँ यत्रो ठुलो रहेछ कि त्यो भने। त्यहाँनिर त्यस्तो बिल्डिङ छ, यहाँनिर यो पुरानोलाई यसरी रिजर्भ गरेर राखिरहेको छ। ठुल्ठुलो रुखहरू क्या यार, यो सबै पहिला राजाले रोपे होला है, अनि अहिले बुढा भयो कि।
रुखहरू नै बुढा, रुख बुढा भयो नि।
यहाँभित्र छिर्न नमिल्ने रहेछ यार।
बाफ्रे भ्यू हेर्नुहोस् त साथी हो, वा
कस्तो खतरा, राजाको पार्क हुन त यति हुनु परिहाल्यो भन्दा नि टोकियो जस्तो यस्तो सहरमा है यत्रो ठुलो स्पेसमा यस्तो छ भन्दाखेरि त अचम्म लाग्ने क्या अब हामीलाई चाहिँ सहरको बिचमा है।
है घरै घर छ होइन, के अरे जतासुकै भिडै भिड हुन्छ नि त, बजारै बजार मात्र छ जस्तो लागेको थियो। यस्तो राम्रो ठाउँ देख्दा चाहिँ वाउ।
ल हेर्नु त यार, नजर हेर्नु यार, यो कुनै स्विजरल्यान्डको जस्तो छैन यहाँ त, त्यो हरियो चौर है। यो हो नि यार जिन्दगी। पहिले त्यो राजाले यहाँनिर पौडी खेल्ने चौर होला यो। के बोले भाइ, के बोले? के पौडी जाने यो फुटबल खेल्ने चौर होला यो।
होला क्या, उनीहरूको फुटबल के खेल्थ्यो नि पहिला त, घोडा दौड त्यस्तो त्यस्तो के के हुन्थ्यो नि होइन, भाला हान्ने त्यस्तो सिक्ने सिकाउने हुन्थ्यो नि त नि, त्यस्तै होला।
गर्ने ठाउँ होला यो। म अरू बस्न
कस्तो राम्रो छ ल हेर्नुहोस् न, पुरै सहरहरूको बिच।
है, हरियो फुलहरू कति फुलेको छ।
के हरियो चौर
यहाँनिर धुपमा आएर टेन्ट टाँगेर मान्छे बस्ने हुने है।
हुन्छ नि त। हाम्रोतिर चाहिँ हुँदैन कि यस्तो चाहिँ, यस्तो हरियो चौरहरू चाहिँ हुँदैन, सबै खेत बनाएर अरे सम्म ठाउँ देख्यो कि खेत बनाइहाल्ने, बारी बनाइहाल्ने हुन्छ नि। यस्तो देख्दा चाहिँ हावा आउँछ भन्छ
अनि यहाँनिर लम्पसार परेर यसरी अब चस्मा हेरेर घाममा यसरी, योभन्दा बढी मजा त कहाँबाट आउँछ यार।
घाममा रिस
माथि हरियो आकाश, यो आकाश त नेपालसम्म पनि जोडिएको छ भन्दाखेरि त कस्तो खुसी हुने क्या।
विजय त पौलायो क्यारे, के के बोल्न थाल्यो।
यो आकाशै आकाश हुँदाखेरि म नेपाल कहिले जाने होला, नेपाल जानु मन लाग्यो मलाई त। म चाहिँ अहिले यहाँनिर रुखको छाहारीमा बसेर भिडियो बनाइरहेको छैन, कस्तो आनन्द आउने कि रुखको छाहारीमा बस्दाखेरि।
राजाले बनाएको कुरा राजा राजा चाहिँ होइन कि, यो चाहिँ सैनिकहरू दौडाउने हुन्छ नि, घोडाहरू सैनिक दौडाउने चाहिँ होइन, घोडा दौडाउने चाहिँ के सैनिकले त्यस्तो होला पक्कै पनि भनेको चाहिँ मलाई लाग्छ यहाँ, किनकि यहाँ पनि एउटा बिल्डिङ छ के चाहिँ भएन।
यहाँ पहिलाको पुरानो साथीहरू, पहिलाको राजाको पुरानो घर जापानको है। I'm excited यार साथीहरू, अब भित्र गएर रियाक्सन हेरौँ। यार कस्तो खतरा हुँदो रहेछ यार भित्र त। यो काठको ढोका यी यसरी स्लाइड गरेर लगाउने,
स्लाइड गरेर लगाउने
बाघ यस्तो हुँदो रहेछ यहाँ,
बसिरहेको छ त। फोटो खिच्न पाइँदैन?
फोटो खिच्न नपाउने
फोटो ओके, फोटोज ओके। अनि यस्तो चाहिँ हुने रहेछ होइन, के चाहिँ थाहा भएन एक्ज्याक्टली चाहिँ
हुँदो रहेछ है जापानको घरहरू त।
है। तर भुइँ चाहिँ यस्तो हुन्छ साथीहरू, राम्रो हुन्छ। हामीहरूको घरमा पनि यस्तै हुन्छ क्या है घर।
सबै काठ यार
के होला त यो चाहिँ पक्कै पनि।
यहाँनिर सुत्थ्यो होला है राजाहरू।
अनि यसरी बाहिर निस्किने अब नि होइन, घरले चाहिँ बस्ने ठाउँ यस्तो राम्रो दरबारभित्र बस्दा रहेछ होइन। हेर्नु न साथी, कति साह्रो फलेको काफल चाहिँ जापानमा चाहिँ पाकेको छैन, नेपालमा चाहिँ पाकेको छ। हिजो भाइहरूले हालिरहेको थियो टिपेको, तर यहाँ चाहिँ पाकेको छैन, सानो छ।
साथीहरू यहाँ घुम्दा घुम्दा अहिले हामी नेपालको राष्ट्रिय फुल गुराँस भएको ठाउँ आइपुगेकै हो। चिमाल होला हुन चाहिँ यो घोडा चाहिँ होइन होला यो, होइन?
गुराँस चाहिँ त होइन होला कि है
देखाएको थियो फोटोमा
साथी हो। हामी चाहिँ होइन, र अघि यहाँ आएर अब राजै बस्ने ठाउँ चाहिँ कुन हो त, राजै बस्ने ठाउँ चाहिँ कुन हो त, कहाँ हो र खोज्छौँ न भनेर हामी चाहिँ अघिदेखि त्यसकै खोजिरहेको थियो।
खोजिरहेको थियो होइन। यो रहेछ कि राजाको घर चाहिँ।
अनि अहिले हेर्दा चाहिँ यहाँ रहेछ, माथिको बिल्डिङ चाहिँ लडिसकेको रहेछ होइन। अब त्यही भएर नभएको मात्र रहेछ। राजा बस्ने चाहिँ यहाँ माथि रहेछ। माथि चाहिँ गएर हेरौँ कस्तो रहेछ, के रहेछ। तर यहाँ हो बल्ल भेट्यो। र अघिदेखि आँखै अगाडिको चाहिँ नदेखिरहेको कि हामीले चाहिँ।
ढुङ्गाको साइज हेर्नु साथीहरू, यो ढुङ्गा मान्छेले बोकेर ल्यायो होला रे।
अनि उसले त कति सयौँजना भएर बोक्छ नि त नि होइन, ढुङ्गै त होला नि।
नेपालको राजाहरू
माथि चाहिँ यस्तो रहेछ साथी हो। अहिले त पार्क बनाएको रहेछ। बिचरा राजाको त वासस्थानै उडाएको रहेछ नि। विजय पनि क्याच्याक्क बस्न भ्यायो, यस्तो रहेछ। हेलो साथी हो, अरू चाहिँ केही होइन, विजयलाई चाहिँ यो गाह्रोमा चाहिँ उसलाई बडो टेन्सनमा परेको छ, कसरी ल्यायो, कहाँबाट ल्यायो, कसरी बन्यो, यत्रै ढुङ्गै बन्छ र, अनि बनायो कि के बन्यो कि के गर्यो भनेर विजयलाई चाहिँ अघिदेखि यसकैमा परेको छ।
मभन्दा ठुल्ठुलो ढुङ्गा छ यार यो त। सिमेन्टीको त होइन होला पक्कै नि यो।
जाउँ भने नि मान्दैन होइन, फर्क्यौँ भन्दा नो, उसलाई चाहिँ यही ढुङ्गामा परेको छ। ठुलो बडो फसाद परेछ भने मलाई बडो बडो टेन्सन पऱ्यो भने।
किनसिन परिरहेको छ। मलाई यो ढुङ्गा कसरी बनेछ भनेर थाहा नपाउनेसम्म जाने कुरा भएन नि अब।
त्यो के हो यो, धान हो कि के हो? फुल होला सायद। यतिकै मैले धान भनिदियो, धान त होइन होइन। के हो यो? अरे यो त जङ्गल भनेको जङ्गल होइन रहेछ, के हो? फुल जस्तो टाइपमा फुल रहेछ क्या अरे। यो चाहिँ पोखरी रहेछ, उनीहरूको पोखरी होला सायद। यो के हो अरे? यो कमल कि कमला कि के होइन यो, यसको होला सायद। हुन्छ त यो राम्रो गोरो माछालाई हेर्नुहोस् है साथी हो। होइन गोरो मात्रै होइन, येल्लो पनि रहेछ नि त यहाँ लामो। यो चाहिँ गोरो, कस्तो क्युटी। घाम लाग्यो भनेर धेरै चर्को घाम भयो भने राजाको बच्चाहरू बस्ने ठाउँ होला सायद। पहिलाको छाता हो कि सायद। यतिकै मैले के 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 भनिदियो, के चाहिँ थाहा छैन होइन, तर पनि इमेजिनेसन चाहिँ मेरो त्यो नि। झरना झरनाको चिसो पानी। के विजय के गर्नु लागेछ यहाँ? पौडी खेल्न लागिरहेछ। पौडी खेल्ने ठाउँ चाहिँ होइन है बुढा यो त। हेलो साथीहरू, अहिले मैले फ्रन्टबाट क्यामेराबाट भिडियो बनाउँदैछु। यति राम्रो छ भ्यूहरू चाहिँ, ल हेर्नुहोस् न, यस्तो राम्रो छ कि अब म त यत्तिकै राम्री छु, भ्यू पनि यति धेरै राम्रो छ अरे कि आज। दामी छ यार साथीहरू, एकदम धेरै राम्रो छ। यो हामी चाहिँ फर्केको, अहिले चाहिँ भित्रको सबै हेरेर
हेरेर अब हामी घर फर्किन्छ होला साथीहरू।
हामी चाहिँ गएको यहाँनिर। यताबाट चाहिँ यस्तो भ्यू देखिन्छ, यतातिर चाहिँ प्लेन उडिरहेछ।
कहाँ यहाँ दुईवटा प्लेन उडिराखेको हो।
कुटुङ टुङ टुङ टुङ।
यत्रो यत्रो धेरै
यो प्लेनहरू देख्दा चाहिँ हामी झन् पाउँछ क्या हो, फेरि पनि फर्क्यो आफ्नै देश जस्तो हुन्छ। तर त्यसो त कहाँ पाउँछ त होइन साथी हो। मेरो बुढा क्या हिरो हो, पारामा हेरिरहेको छ यतातिर। फेरि यो छतबाट पो हो, यस्तो पनि हुँदो रहेछ। ल बस हेर्नुहोस् त साथी, जापानको एक्सप्रेस। माथि सबै त्यो पछाडि रातो लागेको चाहिँ अनाउन्समेन्ट हो। हाम्रो बसन्तपुरको जस्तै बिल्डिङ, उता चाहिँ घडी, त्यो चाहिँ घन्टाघर भयो मेरो लागि चाहिँ।
कस्तो राम्रो यार यहाँ।
धुपो विजय, हामी कहाँ जानुपर्छ भन्न त? कहाँबाट भित्र जाने अरे?
यहाँ
चाहिँ उयो भित्रबाट, यहाँ उयो त्योबाट GR सानो अक्षर रहेछ। त्यहाँबाट हामी चाहिँ भित्र छिर्ने हो। त्यहाँबाट ट्रेन चढेर हामी चाहिँ डाइरेक्ट हाम्रो घरसम्म जान्छौँ। जस्तो लाग्दैन, 15-20 मिनट मात्र लाग्छ, लाग्न त धेरै टाढा चाहिँ छैन, टाइम चाहिँ लाग्दैन। ल हामी चाहिँ फर्किन लागेको आफ्नै देशमा। रेगे आउँछ, देश त होइन होइन, आफ्नै ठाउँमा आफ्नै घरमा। हेलो साथी हो, हामी चाहिँ आफ्नो बाटो खोज्दैछ, कहाँ चाहिँ थाहा छैन होइन। यसरी हाम्रो रुट खोज्दैछौँ। मामा हामी त कति 3 तला कि कति तला माथि आएको थियो, 3 तला कि 4 तला अन्डरग्राउन्डमा जाने हो हामीहरू चाहिँ। यसरी यसरी अनि यसरी यहाँ चाहिँ ट्रेन आउँछ। हामी चाहिँ कति 3 कि 4 नानी त चाहिँ यो जुनमा चढ्यो नि हामी चाहिँ उसमा जाने रहेछ, चिबा जाने रहेछ।
कतापट्टि आउँछ
त्यही भएर जुन फर्स्ट हो, जुन फर्स्ट आउँछ त्यहीमा जान्छ। फर्स्ट चाहिँ हामी ऊ त्यो 4 नम्बरबाट चाहिँ फर्स्टमा आउने, पहिला आउने रहेछ। सो हामी त्यहाँ जान्छौँ। यसरी आउँछ ट्रेन चाहिँ, आएर उता चाहिँ बसिरहेको छ, हाम्रो चाहिँ आएको छैन।
यता ग्रिन जाँदैछ।
हामी चाहिँ ट्रेन त चढ्ने भनेको होइन, यस्तो भिडभाड छ।
मोबाइल चाहिँ मलाई
भएन, हामी खाली खाली छिर्छौँ भित्र चाहिँ।
हेलो साथीहरू, अहिले चाहिँ हामी यहाँ रुममा आइसक्यो होइन, घुमेर नि। अब कस्तो भिडियो कस्तो भयो हेरेर लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्न नबिर्सिनु होला।
प्लिज ओनेगाइसिमासु।
र अब यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु होइन। लास्टसम्म जसले नि हेर्नुभयो उनीहरूलाई धेरै धेरै धन्यवाद, thank you.
नयाँ हुनुहुन्छ भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला।
subscribe गरिदिनु होला होइन। Thank you for watching.
Thank you so much, bye bye.